एक्कासी सुकुमायाले भुन्टीलाई खोज्नलाई भुन्टीको घर पुगेको छन् र जब भुन्टी घर पुगे लगत्तै भुन्टीलाई खोज्नको लागि अर्थात् जसरी हुन्छ भुन्टीलाई खोजेर ल्याउनको लागि भूपेन्द्रका परिवारलाई चेतावनी पनि दिएका छन्। यदि भुन्टी नभेटिएमा तिमीहरूलाई म छोड्दैन समेत भनेका हुन्छन्। हो दर्शकवृन्द, जबकि भुन्टी हराएको लगत्तै अर्थात् भुन्टी हराएको खबर सुने लगत्तै सुकुमाया भने भूपेन्द्रको घर आइपुगेका छन् र उता भने टोकले र भूपेन्द्रको दाइले भने चारैतर्फ खोजिरहेको छन्। जब चारैतर्फ खोज्दा पनि कहीँ नभेटिसकेपछि टोकले भने धेरै आत्तिएका छन् र उता गाउँमा भने भुन्टीको आमा भने धेरै आत्तिएका छन् र आफूले सपनामा भुन्टीले हाम फालेर अर्थात् भिरबाट हाम फालेर आत्महत्या गरेको सपना देख्दाखेरि धेरै आत्तिएका छन्। कतै भुन्टीले गलत निर्णय त ल्याउने होइन भन्ने सोचमा परेका छन्। अर्थात् भुन्टीको अलिकति भए पनि बोली सुन्न पाए हुन्थ्यो भन्ने सोचमा परेका हुन्छन् र टोकलेसँग कुरा गर्नको लागि छिटोभन्दा छिटो फोन लगाउन जमुना दिदीलाई खबर गरेका हुन्छन्। जबकि भुन्टीको फोन नलागिसकेपछि एकदमै आत्तिँदै टोकलेलाई फोन गरेर सोध्ने बेलामा साँच्चीकै नै भुन्टी घरबाट हराएको र कहाँ गएको भने केही अत्तो पत्तो नभएको खबर जमुना दिदीले थाहा पाइसकेपछि टोकलेले भनेका हुन्छन्, दिदी जमुना दिदी, तपाईँले यो कुरा भने मेरो बा आमालाई नभनिदिनु होला, किन भन्दाखेरि आमा भने धेरै आत्तिनुहुन्छ र आमा त्यति धेरै रोगी हुनुहुन्छ, यस्तो कुराहरू भन्नुभयो भने धेरै आत्तिएर झनै तनाव हुनसक्छ भनेर भनेका हुन्छन्। र टोकलेले भनेका हुन्छन् कि म वहाँ पुगिसकेपछि फोन गराउँछ रे भनेर भन्नुहोला, अर्थात् बजारदेखि धेरै टाढा छ, गाउँमा काम गर्न गएको छ रे टोकले भनेर भन्नुहोला, जब वहाँ पुगिसकेपछि भुन्टीसँग कुरा गराउँछ रे भनेर भनिदिनु होला भनेर खबर गरेका हुन्छन् टोकलेले। जब जमुना दिदीले यति कुरा गएर भुन्टीको आमा बाबालाई भनिसकेपछि भुन्टीको आमा भने केही रुन छोडेका हुन्छन् र यता भने भुन्टीलाई खोज्नको लागि टोकले भने चारैतर्फ दौडिरहेको छन्। टोकले र साथमा भूपेन्द्रको दाइ पनि गएका छन् भने उता मास्टरले पनि भुन्टीलाई खोज्नलाई निक्लेका हुन्छन् र त्यसको साथसाथै जेरीले पनि भुन्टीलाई खोज्न निक्लेका हुन्छन्। जेरीले भने जसरी हुन्छ भुन्टीलाई खोजेर ल्याएर भुन्टी र भूपेन्द्रको डिभोर्स बना गरेर आफूले भूपेन्द्रसँग विवाह गर्ने तयारी गर्नको लागि भुन्टीलाई खोज्न निक्लेका हुन्। र यता भने टोकले धेरै आत्तिएका हुन्छन् भने उता सुकुमायाले भुन्टी हराएको खबर थाहा पाउने बित्तिकै भूपेन्द्रको घर आइपुगेका हुन्छन्। अब भुन्टीलाई।